लुकेको प्रेम कथाको भाग 2 मा स्वागत छ। भाग 2 सुन्नुभन्दा अगाडि भाग 1 अवश्य सुन्नुहोला। आउनुहोस् अब कथा सुरु गरौँ। त्यहाँबाट 15 मिनट हिँडेपछि म सुबिनको घरमा पुगेँ। सुबिन मेरो स्कुलको केटा साथी थियो। मेरो स्कुल लाइफमा केटीलाई नजर जुधाएर हेर्न बोल्न नसके पनि केटा साथी चाहिँ धेरै बनाएको थिएँ। ऊ मभन्दा हँसिलो, आकर्षक र जिउडाल भएको थियो। मेरोभन्दा उसको उमेर 2-3 वर्ष बढी थियो, तर मैले उसलाई दाइ भनेर कहिल्यै बोलाइनँ, किनकि हाम्रो सम्बन्ध मित्रताको थियो। गाउँमा सबै हाम्रो मित्रताको उदाहरण दिन्थे। एसएलसी दिन जाँदा हाम्रो एउटै रुम परेको थियो। मैले कपी च्यातेर बाहिर निकाल्ने बित्तिकै ऊ पनि बाहिर निक्लियो। मैले आश्चर्य मान्दै सोधेँ, लेखिसकेको हो तैँले? अँ यार सकियो, हिन्याउरो मुख लगाउँदै उसले भन्यो। मलाई उसको कुरामा शङ्का लाग्यो। साँचो भन्, तँलाई हाम्रो मित्रताको कसम। मैले यति भनेपछि ऊ बोल्यो, मैले परीक्षा नै छोडिदिएँ यार। त नलेख्ने, म चाहिँ लेख्ने, यस्तो नि हुन्छ? उसको अनुहारमा म प्रतिको प्रेम प्रष्ट देखिएको थियो। त पागल त भइनस्, के गरेको यस्तो? बोर्ड इक्जाम हो, चान्चुने परीक्षा होइन त। एउटा विषयलाई गर्दा एक वर्ष टाइम लिन सक्छ, नरमाइलो मान्दै भने। या हुँदैन यार, हामी दुई साथी, कोही छैन हामीभन्दा माथि। अरू विषय राम्ररी लेख्ने, एउटा लाग्छ, न्याङलुङ जाने, परीक्षा दिने। त्यहीमाथि एउटा प्रश्नको नै उत्तर आएको थिएन। दोस्ती एक बहाना हो, न्याङलुङ जाने बहाना हो, तर एउटा काम बाँकी छ। यति भन्दै मलाई बस्ने इसारा गर्यो। यत्तिकैमा उसले एकजना केटाको कलर समातेर स्कुलको मैदानमा ल्याएर कराउँदै भन्यो, भन त चिट किन अगाडि फालिस्? तैँले गर्दा मेरो साथी आज फेल भयो। त्यो केटा सायद अर्कै विद्यालयको थियो। सुरुमा त उसले होइन भन्यो, तर सुबिनको एक मुक्का परेपछि मात्रै सरी भन्यो। अनि सरलाई पनि चिट मैले फालेको भन्यो। सरले ल म यसको नि कापी च्यातिदिन्छु भनेर हामीलाई घर पठाए। तर परीक्षाको अन्तिम दिन, हाम्रो परीक्षा बिग्रेको दिन, हाम्रो कक्षा कोठामा पढ्ने गार्ड र चिट चोर्ने केटोको बाउ छोरा हुन् भन्ने कुरा थाहा भयो। बाउ छोरालाई नै हानिदिन्छु भन्दै सुबिन करायो, तर हुँदै यार, जे नहुनु भइसक्यो, नेपालमा विद्यार्थी शिक्षक र शिक्षा प्रणाली यस्तै छ भन्दै मैले सम्झाएँ अनि ऊ शान्त भयो। म कहिले घरदेखि टाढा नगएको हुनाले म्याङलुङमा बस्ने खाने सबै व्यवस्था सुबिनले मिलाएको थियो। ओइ सुबिन, कता छस्? उसको घरको आँगनमा पुगेर कराएँ। ल ल, त्यहीँ बस्दै गरे है, जुत्ता मात्र लगाउनु बाँकी छ, टाढमाथिबाट आवाज आयो। म छेउमा रहेको मुढामा बस्नु मात्र आँटेको थिएँ, ऊ मेरो अगाडि आइपुग्यो। 5 फिट 6 इन्च हाइट मिलेको जिउडाल, कपाल अनि हँसिलो अनुहार, सर्ट र जिन्स प्यान्ट, त्यसैमा पान्डा जुत्ता। वाह, क्या हिरो देखिएको छस् यार। मैले हल्का मुस्कान दिँदै उसको तारिफ गरेँ। तारिफ सुनेर फुरुङ्ग भएर होला, त पनि कम छैनस् भन्दै मेरो लागि नै दुई शब्द खर्च गर्यो। उसले लगाएको मगमग सेन्टको बास्ना मेरो नाकमा पर्यो। क्या हो, एक्लै सेन्ट लगाएको? मैले जिस्काउँदै भने। यति भन्ने बित्तिकै उसले सेन्टको बट्टा निकालेर मलाई दियो। मैले दुई तिन सर्को आफ्नो सर्टमा छर्केर उसलाई दिएँ। के हो, केटी त धेरै पट्याउने सोच बनाएको हो कि क्या हो बोस? उसले सेन्टको बट्टा झोलामा राख्दै भन्यो। कस्तो कुरा गर्छस् यार, म आफूले ओढेको सिरक र पट्याउन जान्दिनँ, कसरी केटी पट्याउनु? अनि सेन्ट लाउँदैमा केटी पट्टिने भनेको त विज्ञापनमा मात्र हो, रियलमा होइन, मैले भने। ल ल, टेन्सन नले मित्र, म तेरो लागि नि जिएफ खोज्छु, उसले भन्यो। केही सामान त छुटेन नि, मैले उसलाई सम्झाउँदै भने। पढ्न किताब भइगयो, लाउन लुगा भइगयो, फेसबुक हेर्न मोबाइल भइगयो, अरू के चाहियो? एउटै स्वरमा भन्यो। हामी दुवैजना त्यहाँबाट उकालो लाग्यौँ। बाटोमा हिँड्दा हिँड्दै अस्ति सुबिनलाई कुट्नुपर्छ भनेको सरसँग हाम्रो आँखा जुध्न गयो। ला सचिन, त्यो झोला बोक, आज बाँच्दैन यो, उसले सर्ट माथि सार्दै झोला मलाई दिएर भन्यो। छोड्दैन यार, कुकुरले खुट्टा टोक्यो भनेर आफू पनि टोक्नु त भएन नि। मैले यति भनेपछि ऊ अलि शान्त भयो। मैले हल्का शिष्टाचार देखाउँदै नमस्कार भने। मैले नमस्कार फर्काउने बित्तिकै सर बोल्न थाले, सरी केटा हो, तँ मेरो नै छोरा हो। मैले नै चिट चोर भनेको थिएँ। त्यो विषयमा ऊ निकै कमजोर थियो, त्यही भएर म उसकै रुममा गार्ड बसेको थिएँ। परन्तु तँ बेवकुफ अगाडि फाल्दैछ। मैले पनि नहेरी तिम्रो कपी खोसिदिएँ। सरी भनेर हुन्छ, आफ्नो छोरालाई पास गराउन अर्काको छोराको भविष्यसँग खेल्ने? कानुन रक्षकले नै कानुन तोडेपछि त गुरुले शिक्षालाई उचित बाटो देखाउन छोडेपछि देश कसरी अगाडि बढ्छ? म कति रोएको थिएँ त्यो बेला। मैले हल्का रिसाउँदै भने, गुरु हुँ, एक पटकलाई माफ गरिदेऊ, अर्को पटकदेखि गर्दिनँ। तिमीहरू सदरमुकाम पढ्न जाँदैछौ भन्ने कुरा सुने। म्याङलुङमा मेरो एकजना साथी छ, घनश्याम तिवारी। त्यसले राम्रो पनि पढाउँछ। मैले मेरो केटाहरू पढ्न आउँदैछन् भनेको छु। यी पनि तिर्नु पर्दैन ल, नम्बरमा कल गर्नु भन्ने उनले एउटा नम्बर कागजमा टिपेर दिए। कि तपाईँलाई त गुरु भन्न पनि लाज लाग्छ, त्यो पनि तपाईँ जस्तो अरूको भविष्य बिगार्न त होला नि। सुबिन कराउन थाल्यो। गुरु आफ्नो बाटोतिर लागिसकेका छन्। आखिर मार्क्स मात्र धेरै ल्याएर के गर्ने यार, अनुसन्धान र नैतिकता नभएपछि। के पढाइमा मार्क्सकै मूल्य बढी हुन्छ त? नाइ होइन, मूल्य त नैतिकता अनुशासनभित्र रहेर आफ्नो लक्ष्य प्राप्तिका लागि गरिने चिन्तन र ध्यानको हुन्छ। मार्क्स त सबैले ल्याउँछन्, तर मूल्य मार्क्सको होइन, ज्ञानको हुन्छ। मार्क्स कम हुँदा काम नपाइएला, तर ज्ञानको कमी हुँदा पाएको कामबाट नि निस्कनुपर्छ। म यस्तो कुरा मनमा खेलाउँदै थिएँ। सुबिन क्रोधित हुँदै भन्न थाल्यो, यस्तै यस्तै किराले गर्दा देश चिराचिरा भइरहेको छ। जुन क्षेत्रमा पनि राजनीति गरे, अर्काको जीवनसँग खेले, भ्रष्टाचार गरे, दुनियाँको पैसा खाए, छि। पैसा र पावर भनेपछि सबैले रियाल चुहाउँछन्। पावर भएपछि अन्तिममा चाहिँ सोझालाई नै रुवाउँछन्। ओइ कहाँको कुरा कहाँ लिएर गएको यार, मैले उसको बोलीको गाडीमा ब्रेक लगाउँदै भने। आहा, अलि बढी नै दिएछु कि क्या हो, तर पनि गल्ती त गरेको हो नि यार बुढाले। गल्ती त सयवटा हुन्छ नि यार, गुरु हुन्, एकचोटि गल्ती गरे केही छैन, तर गल्ती गर्ने भन्दा गल्ती स्वीकार्नु ठुलो हो। त्यो सरलाई एकचोटि कल गरौँला न, फ्रीमा ट्युसन पढाइदियो भने त हामीलाई नै फाइदा हुन्छ नि, मैले भने। हो यार, हुन त सरलाई गाली गरेर पनि के पाउनु छ र, एकजना उस्तै भयो भनेर सबै उस्तै पनि हुँदैनन् नि। तर नेपालको शिक्षा नीति नै कस्तो छ यार, विदेशतिरको पढाइ आत्मनिर्भर बनाउने हुन्छ, नेपालको पढाइ चाहिँ कागजमा हुन्छ। ऋण गरेर पढ्दा पनि सबैले बेरोजगार हुनुपर्ने। यस्तो कुरा गर्दै करिब 2 घन्टाको उकालो चढेपछि तेह्रथुम जिल्ला लालगुराँस नगरपालिका 2 बसन्तपुर बजार आइपुग्यो। गुराँसको राजधानी तिनजुरे मिल्की जलजलेको प्रवेशद्वार, रातो सोसेल लगाएर धेरै थरीका गुराँस फुल्ने ठाउँ। आहा, कति रमाइलो मेरो गाउँ। चौमलुङ पार्क, भ्यू टावर अनि मन नै लोभ्याउने शान्त नगरी बसन्तपुर। लाग्छ सुन्दर शब्द नै यही ठाउँका लागि उत्पत्ति भएको हो। 2 घन्टाको उकालो हिँडाइले होला भोकले सताउन थालेको थियो। छेउमै रहेको सगरमाथा होटलमा नास्ता खायौँ र बसको प्रतीक्षा गर्न थाल्यौँ। करिब 2 घन्टा कुरेपछि बस आयो। हामी हतार हतार टिकट काटेर बसभित्र पस्यौँ। बसभित्र बस्ने ठाउँ थियो तर सिट थिएन। सबै मान्छे सिटमा बसेका थिए। सुबिन अन्तिमको सिटभन्दा 3 सिट अगाडि रहेको एउटा मात्र खाली सिटमा हत्तनपत्त बसिहाल्यो। म अन्तिम सिटतिर गएँ। त्यो 6 जनाको सिट थियो। त्यहाँ बसेका सबै पातला भएकाले एकजना चिकुटे मान्छे अटिन्छ कि जस्तै ठाउँ थियो। यहाँनिर आऊ भाइ, एकजना यहाँ अटिन्छ, त्यहाँ बसेका मध्ये बिचका अङ्कलले तल सर्दै भन्नुभयो। म बिचमा बसेँ। पहाडको लामो बाटो, हामीलाई गन्तव्यमा पुग्नु थियो। सहचालकले मान्छेहरूलाई अलि पछाडि सर्नु, अलि पछाडि सर्नु भन्दै कराउँदै थियो। गाडीमा उभिएका मान्छे अब त गाडी भरियो, जाउँ न हो भन्दै कराउन थाले। कति मजाले मान्छे खाँदेको यो खलासीले। यसरी त मेरी मुमाले गुन्द्रुक पनि खानु हुँदैन थियो होला। धन्न मैले चाहिँ बस्ने ठाउँ पाएँ। म यस्तै सोच्दै थिएँ। गाडी डाँडा खर्क कटेपछि गीत बज्न थाल्यो। ढल्कियो ढल्कियो यो मन मेरो तिमीतिरै ढल्कियो सानो वैशाखको बेलैमा। सबैलाई यस्तै हुँदो रहेछ। मैले के गरौँ, गीतले जति ढल्किए भन्दै थियो त्योभन्दा बढी त हाम्रो गाडी ढल्किन थालेको थियो। सायद गाडीलाई त्यो पनि रोडमा नाच्न मन लागेछ। गाडीमा 1 बजे पनि मेरो मनमा चाहिँ पल्टियो पल्टियो गाडी झनै पल्टियो, वर्षाको बेलैमा नेताले बाटो बनाउन बजेट खायो मैले के गरौँ भन्ने गीत खन्किएको थियो। पहाडको बिग्रेको कच्ची बाटो, त्यहाँमाथि हिलो। त्यत्तिकैमा अघि मलाई सिटमा बस्न बोलाउने अङ्कलले कुरा थाल्नुभयो, कताबाट नि भाइ तिमी? म्याग्लुङ। अनि तपाईँ? म पनि म्याग्लुङसम्म नै हो भाइ, उत्तर आयो। हामीबीच सामान्य औपचारिक कुरा भयो। उनी म्याग्लुङको दिपज्योति बोर्डिङ स्कुलमा पढाउँदा रहेछन्। गाडीमा मजाले कुरा गर्ने मान्छे र ससुरालीमा साली भाग्यमानीले मात्र पाउँछन् भन्दै हो रहेछ। कुरा गर्दै राजधानी पुगेको पत्तै नहुने भयो भन्दै थिए। तर सर कुरा गर्दा गर्दै निदाए। मैले पनि जबरजस्ती आँखा चिम्म गरेँ तर निदाउन सकिनँ। आँखा बन्द गर्दा छुट्टै आवाज भयो। बिस्तारै आँखा खोलेँ। तल्लो साइडको सिटमा बस्ने मास्कवालीको कपालले मलाई छोइरहेको थियो। उसले मास्क हटाएकी थिइन। उसलाई हेर्ने कोसिस गरेँ तर सकिनँ। एक दुई पटक आँट गरेँ। ऊ तल्लो साइडतिर फर्किएकी थिए। उसको अनुहार देख्न सकिनँ। जेनीभन्दा बाहेक अरू कुनै पनि केटीसँग यति नजिक भएर बसेको थिइनँ। मलाई उसको अनुहार हेर्न नै लाज लाग्यो। उसको र मेरो खुट्टादेखि कुमसम्मको एक बाटो टाँसिएको देखेँ। म लाजले भुतुक्क भएँ। पहाडको बिग्रेको बाटो, हिलो, त्यसमाथि अन्तिम सिट, गाडीले उफार्न छाडेको थिएन। क्या गजब छ यो गाडी। गाडीभन्दा गजबको कुरा भित्र सिटुवा भइरहेको थियो। गाडीले उफार्दा त्यो केटीसँग कुम र तिघ्रा ठोक्किरहेको थियो। उनीहरू यसरी स्पर्श हुँदा कुन केमिकल बडीमा भइरहेको थियो थाहा नै भएन। मुटुमा भने एक किसिमको कम्पन उत्पन्न भएको थियो। म केटीदेखि टाढा भाग्ने, छेउमा बस्न पनि डराउने मान्छे। आज उसको स्पर्शले जोस आएको थियो। गाडी लसुने बजार पुग्यो। लसुन स्तम्भ नजिकै रोकियो। अब गाडी खाली हुने भयो। यसरी गुम्सिएर गर्मीले पाखेर बस्नु नपर्ने भनेर सोचेर खुसी हुन थालेँ। तर मेरो खुसी सब चकनाचुर भयो जब लसुनेमा झर्ने भन्दा चढ्ने यात्रु धेरै भए। गाडी अघिको भन्दा झन् प्याक भयो। तुलसीपुरमा म जाँदाखेरि भेट भयो। गजबको तन्तेरी मलाई हेऱ्यो मजाले। के भन्यो ए नानी गाजाले, म मरे लाजाले। गाडी गीत भन्काउँदै त्यहाँबाट हिँड्यो। अङ्कललाई पनि निन्द्राले छोडेछ क्यारे। नयाँ नयाँ कुरा निकाल्न थाल्नुभयो। अङ्कलको कुरा सुनेर जस्तो गरे पनि मेरो ध्यान र दृष्टि नजिकै बसेकी उनीमा थियो। मलाई पहिलो पटक उनीसँग बोल्न मन लाग्यो। कतासम्म हो तपाईँ, कति बज्यो, यस्तै प्रश्न सोध्न मन लाग्यो। तर म भित्रको लाज भन्ने चिजले फेरि पनि भुतुक्कै बनायो। खराब बाटोले मेरो मनलाई पनि खराब बनाइदिएछ क्यारे। उसले थाहा नपाउने गरी गाडी हल्लिएको बाटोमा घुँडा, कुम र खुट्टाले उनीहरू हिर्काउन थालेछु। वाउ, क्या मजा टाइपको फिलिङ आइरहेको थियो। आँखाले उनको अनुहार हेर्न नसके पनि, मुखले बोल्न नसके पनि हात खुट्टा कुम आदिले पुरै चकचक गर्दै थिए। मन खुसी भएको थियो। खुसीको सीमा एक्कासी बढ्दै पनि थियो। उनी पनि मलाई बिस्तारै बिस्तारै छुन थालेकी थिइन्। मैले घुँडाले एकपटक छुँदा उनी दुई पटक छुन्छिन्। एकपटक कुमले छुँदा उनी दुई पटक मलाई कुमले छुन्थिन्। मैले उनको तिघ्रा आफ्नो तिघ्राले छुँदा उनी जानी जानी तिघ्रा तिघ्राको घर्षण गरिदिन्थिन्। मेरोभन्दा बढी त उनका अङ्गहरू मसँग जिस्किन थालेका थिए। एकचोटि उनले अन्जानमा हो कि जानी जानी हो मेरो तिघ्रामा हात राखिन्। त्यति बेला गाडीले ब्रेक हान्दा उनको हात चिप्लिएर मेरो यौनाङ्गतिर आइपुग्यो। उनले एक सेकेन्ड पनि ढिलो नगरी आफ्नो हात तानिन्। उनले जाने नजानी यस्तो गर्दा मनमा नै हाँसो उठिरहेको थियो। मनको कुनामा लाज पनि लागिरहेको थियो। गाडी जिरी खिम्ती हुँदै अगाडि बढिरहेको थियो। हामी ओर्लिने ठाउँ पनि आइपुग्न लागेको। उसले त्यसरी जानी जानी छुँदा म उतिर हेर्न पनि नसक्ने अवस्थामा पुगेको थिएँ। मेरो मनले धेरै कुरा बोलिरहेको थियो तर मुख चाहिँ चुप थियो। सायद मुखभन्दा धेरै मनले बोल्ने अवस्थामा नै होला इतर अवस्था भन्ने। नत्र म त केटीसँग किन बोल्न सकिरहेको छैन। त्यो केटीको ठाउँमा जेनी भएको भए म कति जिस्किन्थेँ होला, कति चल्थेँ होला, कति धेरै बोल्थेँ होला। गाडी गन्तव्य स्थानमा पुगिसकेछ। गाडीमा हम तुमसे ना कुछ के पाए, तुम हमसे ना कुछ के पाए भन्ने हिन्दी गीत बजिरहेको थियो। लाग्छ त्यो गीत मेरै अहिलेको परिस्थिति देखेर गाइरहेको हो। गीत अनि गाडी दुवै एकचोटि रोकियो। गाडीबाट यात्रु धमाधम ओर्लिन थाले। ल ठाउँ आइपुग्यो है ओर्लिने, सुबिनले मतिर हेर्दै भन्यो अनि झोला बोकेर ओर्लियो। म पनि त्यो केटीको अनुहार हेर्छु भन्दै गाडीका तिन चारजना मान्छेलाई पेल्दै अलिक छिटो ओर्लिएँ। अनि गाडीका हर यात्रुको अनुहारमा उनलाई खोज्दै बसको ढोकातिर हेरिरहेँ। तर मलाई भाग्यले साथ दिएन। उनी ओर्लिने मान्छेको हुलमै हराइन्। म म्याग्लुङ भन्ने ठाउँमा आइपुगेको थिएँ। गाउँ भन्नु या सहर, सुगम भन्नु या दुर्गम, तर जस्तो भए पनि मेरो जिल्लाको राजधानी काठमाडौँ विराटनगर बुटवल जस्तो ठुलो नभए पनि एक मध्यम खालको पहाडको सहर। ठुल्ठुला बिल्डिङ, चिसो र मिठो हावा भएको ठाउँ रहेछ। आफ्नो गाउँ सहरभन्दा बाहिर कुनै ठाउँ छ होला भनेर सोचेको थिइनँ। आफ्नो जिल्लाको सदरमुकाम पुग्दा मलाई पृथ्वी ठुलो छ भन्ने कुरा आभास भइरहेको थियो। सुबिनलाई होटल कता छ थाहा रहेनछ। उसले त्यहाँ छेउको पसलमा सोध्यो। 5 मिनट जति पर छ अरे भन्दै बाटो लाग्यो। म पनि उसको पछि पछि लागेँ। हामी जुन बाटो गइरहेका थियौँ त्यो बाटोमा गाडीमा मेरोसँग बस्ने केटीको कुर्ता देखेँ। त्यो बेला मैले उसँग कुरा नगरे पनि लुगा चाहिँ याद राखेको थिएँ। पहेँलो कुर्ता, निलो जिन्स प्यान्ट अनि स्ट्रेट गरेको कपाल, आहा, पछाडिबाट हेर्दा त यति राम्री छिन्, अगाडिबाट झन् कस्ती होलिन्। छिटो छिटो पाइला चाल्नै थालिन्। उनी हामीभन्दा 5-6 मिटरको दूरीमा थिइन्। म उनलाई प्रहरीले क्रिमिनललाई पिछा गरे भन्दा मजाले पिछा गरिरहेको थिएँ। त्यत्रो यात्राभरि केही बोल्न नआएको आँट अहिले आएको थियो। मनलाई शान्त पार्दै एकचोटि त उनको अनुहार हेरेर आँखालाई पवित्र पार्नु पर्यो भनेर म सुबिनलाई छोडेर अलि अगाडि कुद्न आँटेको मात्र के थिएँ, सुबिनले मेरो हात च्याप्प समात्यो। ओइ कता, छेउतिर हेर्न। बस्ने ठाउँमा आइपुग्यो। मैले छेउतिर हेरेँ। गाउँको भन्दा फरक सिमेन्ट र इँटा लगाएर बनाएको 3 तले सुन्दर घरको अगाडि फ्लेक्स बोर्डमा लेखिएको थियो, लालीगुराँस होटेल। मैले होटलतिर हेरेको बेला केटी त हराइछ, मौका चिप्लियो भन्दै आफैसँग आफै रिसाएँ। अङ्कलले हामीलाई रुमतिर लिएर जानुभयो। पहिलो तलाको पहिलो रुम, दुईवटा खाट, खाटमाथि मिलाएर राखेको सिरक अनि एउटा टेबल। कोठा एकदमै सुन्दर थियो। मैले कोठाको झ्याल खोलेँ। एक झोक्का मन्द हावाले मलाई छुँदै कोठाभित्र पस्यो। झोला बिसाएर हामी फ्रेस भई बाहिरको हावा खान निस्क्यौँ। केही परतिर सिंहवाहिनी माताको मन्दिर रहेछ। रातको समय भएकाले मन्दिर बन्द थियो। बाहिरबाट दर्शन गरी टोडीखेलतिर झऱ्यौँ। टोडीखेल मासतिरको बेकरीमा धेरै किसिमका केक आइटम खायौँ। साह्रै मिठो लाग्यो। आजसम्म मैले त्यति मिठो चिज खाएको थिइनँ। सुबिनले एउटा रिचार्ज कार्ड किन्यो। रात परेकाले खाना तलै खाएर रुममा गयौँ। थकान लागिरहेको थियो। दुवैजना खाटमा पल्ट्यौँ। सुबिन उसकी प्रेमिकासँग बोल्न थाल्यो। यत्तिकैमा जेनीको फोन आयो। ओइ ढाडे, कति बेला पुगिस्? फोन गर्नु पर्दैन पुगेपछि? गर्न आँटेको थिएँ, तैँले गरिहालिस्। 4 बजेतिर पुगेको। अनि कस्तो भयो त यात्रा? उसले प्रश्न तेर्स्याई। यात्रामा अघि भएको सबै कुरा सुनाउन मन लाग्यो, तर के आफ्नो बेइज्जत आफै गर्नु भन्दै सुनाइन। राम्रै भयो मात्रै भने। बाटो कस्तो रहेछ? उसले सोधी। तेरो थोप्रा जस्तै सबै बिग्रिएको छ, हाँस्दै भने। के रे? मेरो थोप्रा जस्तो रे? टाढा भयो भन्दैमा निहुँ खोज्न थालिस् होइन? पख, भेटौँ न, म तँलाई जानेको छु। अख, तेरो पनि थोप्रा त्यही बाटो जस्तै बिगारिदिन्छु। ऊ तात्ती। ल नरिसा न, जिस्केको क्या। के गर्दैछस् नि? पर्सि काठमाडौँ जाने तयारी गर्दैछु, लुगा प्याक। ल ल मुसी, शुभ यात्रा है, मैले भने। तँलाई पनि परीक्षाको शुभकामना। यो पटक चाहिँ कपी च्यातेर नहिँड्नु नि। फेरि कपी च्यातेर आएँ भने घरभित्र पस्न नै दिँदैन, मैले भने। अनि सुबिन खोइ नि? सुबिनको चासो राखेँ। प्रेमिकासँग मस्किँदैछ। देखिस्, गर्लफ्रेन्ड बनाउनु कति फाइदा हो। म गर्लफ्रेन्ड ढिलो बनाउँछु तर कडा बनाउँछु, हेर्दै जा न। कडा होइन, मन नरम भएकी बना, नत्र तँलाई हेपेर मार्छे। अनि घरमा कल गरिस् त? ऊ बोली, अब गर्छु। ल ल बाई, म गएको। उसलाई कसैले बोलाएको आवाज आयो। ल ल बाई। उसले मोबाइल उम्मा गर्दै फोन राखी। मैले मम्मीलाई कल गरेँ। मम्मीको हेलो शब्दले नै सबै थकान गायब भयो। साँच्चै कति तागत हुन्छ है आमा शब्दमा। मैले आफू पुगेको, खाना बस्न राम्रो सुविधा भएको र चिन्ता नलिनु भन्दै कल राखेँ। सुबिन भने अझै मेरो बाबुले खाना खायोमै अड्किरहेको थियो। मेरो पनि कोही केटीसँग लभ पर्नु नि भन्ने कुराहरू मस्तिष्कको वरिपरि सधैँ खेलिरहन्थे। तर लजाउने स्वभावले केटीसँग टाढा भाग्थेँ। गाडीमा भएको मिठो स्पर्श र सुन्दर पललाई सम्झिँदै निदाउने प्रयास गरेँ। जिउ पुरै गले पनि सुबिनको आवाजले आँखामा निन्द्रा परेन। बेला बेला योसँग सुत्नुभन्दा त घरको भैँसीसँग सुत्नु पाए नि हुन्थ्यो जस्तो लाग्थ्यो। तिमी बिना एक्लो होइन सानो, अधुरो हुन्छु म। साँच्चै तिम्रो मायाले सिकायो यार मलाई सबै कुरा। केही समय देऊ, तिमीले मलाई गर्ने मायाभन्दा धेरै माया गर्ने बन्नु छ। तिम्रो हाँसो छुरी हो प्रिय, त्यही भएर म मेरो बरफ जस्तो मन पग्लिएर पानी बन्न नि। लाखौँ आफ्ना छन् तर तिमी मात्र आफ्नो जस्तो लाग्छ। तिमीसँग नाचेको, सँगै घुम्न गएको, आहा, कति रमाइला थिए है ती पलहरू। जानु लभ you सानो, मिस you आम्मा। होइन, यस्तो कुरा कसले सिकाउँछ हौ यसलाई? बोर भइसके, पाकिसके यसको कुरा सुनेर। जति बोर भए नि, जति पाके पनि मेरो मन भरिएको थिएन। मेरो मन पनि कोही केटी साथी होस्, कुरा खोल्न पाऊँ, माया गर्न पाऊँ भन्थ्यो। बेला बेला मसँग किन कसैको लभ पर्दैन हो भन्दै आफै रुन खोज्थ्यो। बिचरा मन, नरोस् पनि कसरी? रूप छ, रङ छ, शरीरको सबै अङ्ग छ, दिल पनि सफा छ, तर लभ नै पर्दैन, किनकि टाइम नै खराब छ। रूप र रङले केही नाप्दैन, माया त ढङ्ग पो चाहिन्छ। सुबिनले मेरो कानको कुरा बुझे जस्तै गरी कल राख्दै भन्यो। प्रेम, खोइ किन हो यो शब्द सुन्ने बित्तिकै मेरो मन आजकल पुरुङ्ग हुन्छ। ओइ सुबिन, मलाई तेरो लभ स्टोरी सुना न।
कस्तो सुन्न मन लाग्यो। मैले जिस्काँदै भने, ल ल सुन, खै पानी ल्याउ न त। उनले छेउमा रहेको पानीको बट्टातिर इसारा गर्दै भनिन्, अब तपाईँ पढ्नु, म त गलेँ। पढ न, म सुन्छु, जिद्दी गर्दै भने। पढ्नु न, मलाई पुरै कहानी थाहा भइसक्यो। अब सुबिनको प्रेमिका चाहिँ अघि सचिनले गाडीमा देखेकी केटी हुन्छ। आफूले मन पराएकी केटी सुबिनको प्रेमिका हुँदा दोस्ती टुट्छ अनि जेनीले सचिनलाई प्रपोज गर्छ। त्यो भयो। पढ्न अल्छी लागेपछि जे पनि बहाना बनाउने। पढ्न अल्छी लागेपछि पढ्न थालेको किताब पनि पढिसकेको देखिन्छ भन्थे, हो रहेछ। उनको हातबाट डायरी लिँदै भने, त्यस्तो होइन कि बुढा, म गलेँ नि त, तपाईँ एकछिन पढ्नु न अनि म पढ्छु। ल ल नखुली, धेरै चिप्लो नघस, ल सुनौ। मैले अर्को पाना पल्टाएँ। यो कथाको अर्को भाग लिएर छिटै आउनेछौँ, प्रतीक्षा गर्नुहोला। कथा राम्रो लाग्यो भने एक लाइक अवश्य गर्नुहोला। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हवस् त, धन्यवाद।
कथामा रुचि राख्नुहुन्छ भने स्क्रिनमा देखाइएका कथा सुन्न सक्नुहुन्छ।